नुवाकोटको शिवपुरी गाउँपालिकामा अवस्थित चिलाउने गाउँ झरना प्रकृतिको एउटा यस्तो सुन्दर र ओझेलमा परेको उपहार हो, जसले हरेक यात्रीको मनलाई एकाएक मन्त्रमुग्ध बनाउँछ। काठमाडौँबाट नजिकै भएर पनि यो ठाउँ कोलाहलभन्दा निकै टाढा एउटा शान्त स्वर्ग जस्तै प्रतीत हुन्छ। वर्षायाम अर्थात् मनसुनमा यो झरनाको रूप कुनै जादुमय दृश्यभन्दा कम लाग्दैन।
सो हाई एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मनसुन स्टार्ट भइसक्यो, तर पानी भने यसपालि पर्दै परेन भने पनि हुन्छ, किनभने काठमाडौँमा पानी नै परिरहेको छैन क्या गाइज। सो बुझेको अनुसार चाहिँ लास्ट इयरको कम्पेरिजनमा यो इयर एकदमै कम पानी पर्छ अरे, किनभने अब अस्ति दसैँसम्म पनि होइन, अस्ति वैशाखसम्म जाडो भइरहेको थियो कि पानी परेर। सो गाइज, पानी समयअनुसार पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर झरना भने जान छोड्नु हुँदैन। मनसुन स्टार्ट भइसक्यो, पानीलाई नपर्खिकन आज म झरना जानको लागि निस्किसकेको छु। ओ my God, फुल झऱ्यो मेरो। झरना चाहिँ यता चिलाउने झरना जुन नुवाकोट खोले गाउँमा पर्छ, अनि त्यहाँ अब सोध्दै खोज्दै जाने हो, म पनि पहिला गएको छैन, हेर्नुपर्छ। So let's go guys.
चिलाउने झरना काठमाडौँको सामाखुसी चोकबाट मात्र 25 किलोमिटरको दूरीमा अवस्थित छ। यहाँ जानको लागि सामाखुसी चोक हुँदै टोखा झोलको बाटो भई गुर्जे भन्ज्याङ पुगिन्छ। गुर्जे भन्ज्याङको चेकपोस्टबाट दायाँ मोडिएर सिधै माने चौतारीतर्फ लाग्नुपर्छ।
सो गाइज, पाँचमानेबाट चाहिँ अलिकति माथि उकालो लाग्दाखेरि अफ रोडको बाटो रहेछ, अनि बाइकहरू हिँड्नको लागि चाहिँ अलिक अप्ठ्यारो नै छ बाटो होइन, तर जे होस् जान्छ, राम्रोसँग जान्छ। It's depend on rider.
You say slow down. I don't like to move too fast. Slow down. I don't like to move.
ल गाइज, चिलाउने झरनामा यस्तो विधि पानी चाहिँ छैन होइन, अब प्री मनसुनमा पानीको के आश गर्नु, तर छ है, हल्का छ क्या फेरि सानो धारा, यत्तिको धारा त हाम्रो घरमा नै आउँछ यार। गाइज, यो प्री मनसुनमा अरूको भिडियो हेरेर होइन, पुरानो पुरानो जुन रिअपलोड गरेको भिडियोहरू हुन्छ नि, त्यो हेरेर अनि नआउने काम चाहिँ नगर्नु होला होइन। मैले त्यस्तो विधि आश चाहिँ गरेको थिएन, जे भए पनि अलिकति भए नि आश थियो, तर त्यो आश पनि मिटअप भएन कि गाइज, त्यो एक्सपेक्टेसनै मिटअप भएन। जे होस् पानी चाहिँ देखिन पाइयो। मान्छेहरूको त्यो युट्युबमा अनि इन्स्टामा पहिला पहिलाको रिल्सहरू हुन्छ नि, त्यही एडिट गरेर रिअपलोड गर्दो रहेछ, अनि त्यही हेरेर आएको। Not worth it. तर मनसुनमा बवाल हुन्छ, मनसुनमा फेरि आउने हो। यो मनसुनमा got some spicy waterfalls to explore guys.
तु सुन्न। सो गाइस, ओभरअलमा कुरा गर्दा झरना एकदमै दामी छ होइन, तर मनसुनमा चाहिँ यति धेरै पानी आउँछ। अहिले चाहिँ त्यस नर्मल टाइपको छ, नुहाउन मजाले सकिन्छ। अब दामी दामी। गाइस, म चाहिँ यहाँ माथि झरना भएको ठाउँ जान्छु भनेको, तर लास्ट चिप्लो छ यार, कहाँ चाहिँ जाउँ मे? अनेस्टली गाइस, यो होइन लेउै लेउ भएर पुरा म चाहिँ माथि जान सकिनँ, गिभ अप गरेँ। तर म यो बाटो जान्छु अब। वेल गाइज, आउन सक्दैन भन्दा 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 म नुहाएँ, एकदम दामी फिल भयो होइन। अनि I will show you नजिकबाट झर्ना है त। पाके तु सुन्न बिवर। ओके गाइस, सो प्री मनसुनमा चिलाउने झर्ना पनि एक्सप्लोर गरियो होइन, नुहाइयो पनि, त्यहाँको पानी पनि चाखियो। वेल, अब नुवाकोटमा कति धेरै झर्नाहरू छ होइन, बिस्तारै एक्सप्लोर गर्ने हो। यही हो मेरो गोल्स भनेको, मनसुनको गोल्स। यो चाहिँ प्री मनसुन भयो र एउटा झर्ना सकिसक्यो गाइज। सो गाइज, बाटो चाहिँ यस्तो खतरा हो होइन, पुरा रक क्लाइम्बिङ जस्तै हो। अनि प्लिज यो मनसुनमा चाहिँ लास्टै रिक्स हुन्छ। सो आमामा, म त के हो काम नै लाग्यो त यार, रिक्स हुन्छ। सो कहाँबाट जानु ल, यस्तो छ।